हेलो नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गरेँ यो मेरो नयाँ भिडियोमा। आज चाहिँ तपाईहरुलाई यो सुरुङभित्र गएर सुरुङभित्रको दृश्यहरू देखाउने कोसिस गर्नेछु, कस्तो किसिमले काम हुँदो रहेछ भनेर। तपाईहरुलाई यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिडियो पुरा हेरेर कमेन्ट गर्नुहोला। पाइलिङ गरेर सकिसकेको अवस्था यहाँ चाहिँ फास्ट ट्र्याकको ठ्याक्कै यसको अगाडि चाहिँ फास्ट ट्र्याकको सुरुङ त्यहाँ बस्छ। सिधा यसरी यहाँ यसरी पाइलिङ भइसकेको छ मित्रहरू। देवीचौर सुरुङ मार्ग भएको ठाउँमै हेर्न जान लागेको। यहाँनिर चाहिँ यसरी एउटा झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुलबाट पारी क्रस गरेर त्यहाँ सुरुङको मुखमै जान लागेको। अब हेर्न त दिन्छ कि दिँदैन, गयो त यताबाट बाटो खोलेको छ, ट्र्याक निर्माण गरेर यसो गरेको भित्रभित्र छ। म चाहिँ यसरी जान लागेको छु अहिले। यहाँनिर देख्नुभएको यो नदी चाहिँ बागमती। अब यो भित्तामा पुल बन्दैछ, यतापट्टि पनि पुल बन्दैछ। त्यसै गरी यो स्थानमा धमाधम काम चाहिँ भइरहेको छ। हाल चाहिँ यो चुनावी माहौलले गर्दा चाहिँ कामदारहरू सबै चुनावमा आफ्नो भएर गएको हुनाले चाहिँ अहिले कामदार रोकिएको छैन। त्यही भएर सुरुङमा चाहिँ जान दिन्छ कि भनेर चाहिँ अगाडि हेर्दै जाउँ। त्यहाँ एकजना मान्छे देखेको छ, सोधेर अगाडि बढौँ। यसरी झोलुङ्गे पुल तरेर हामी यो ललितपुरपट्टि आयौँ। उता यो पारी चाहिँ काठमाडौँ जिल्ला कर्चुलिकाली नगरपालिका वडा नम्बर 8 को क्षेत्र हो र यो बागमतीबाट हामी यता भएको ठाउँ चाहिँ ललितपुर जिल्ला गोदावरी नगरपालिका पर्छ यो। अब यसरी हामी सुरुङ भएको ठाउँमा आइपुग्यौँ। यसरी हेर्दैछौँ सुरुङ भएको ठाउँमा अगाडि हिँड्दैछौँ। जान दिन्छ कि दिँदैन, मान्छे त छैन, मान्छे नभएपछि त जान त दिन्छ होला। यो पारिपट्टि चाहिँ पाइलिङ गरिसकेको छ एउटा पुलको चाहिँ, यतापट्टि पुलको लागि पाइलिङको लागि बेस बनाउन लागेको रहेछ। अब यहाँबाट चाहिँ पक्की पुल फास्ट्र्याकको दुईवटा पुल बन्छ र यता टनल पनि दुईवटा बस्छ। अहिले चाहिँ एउटाको पोर्टल तयार गरेर करिब करिब 20 मिटर जति भित्र गएको जस्तो लागेको छ परबाट हेर्दाखेरि। त्यहीँ हेर्न जाउँ भित्र। यसरी कम्पनी बसेको छ यो स्थानमा। र यो चाहिँ सुरुङ मार्ग, जुन सुरुङ भएको ठाउँमा आइपुग्यौँ हामी। यसो गरी अहिले कामहरू चाहिँ यो चलेको छैन, ठ्याक्कै मान्छेहरू पनि छैन। यो ठाउँमा आउनलाई चाहिँ अनिवार्य हेलमेट चाहिन्छ। हेलमेट बेगर यो ठाउँमा आउन चाहिँ दिँदैन। अहिले चाहिँ काम नचलेको भएर चाहिँ हेर्न आएको छौँ हामी। यता देख्नुभएको फास्ट्र्याक, त्यहाँबाट एउटा म जुम गरेर देखाएँ पाइलिङ गरेको स्थान हो। यहाँनिर चाहिँ पुलको पाइलिङ भइसकेको छ त्यो स्थानमा। ठ्याक्क यतापट्टि चाहिँ अर्को पाइलिङको लागि बेस बनाउँदैछ। यहाँ दुईवटा पुल बस्छ र सँगै सँगै यता आएर सरर यता आएर यतापट्टिबाट चाहिँ यो सुरुङ, अहिले यहाँ देखिरहनु भएको सुरुङ, यो सुरुङ चाहिँ दुईवटा रहन्छ, दुईवटा सुरुङ रहन्छ। सुरुङभित्र पनि इन्टरनल त्यो इमर्जेन्सी सुरुङहरू बस्ने रहेछ, 400-500 मिटर कतिको। यो चाहिँ अहिले यसरी पोर्टल तयार भएर यस्तो बनिरहेको छ। ल हेर्नुहोस् है यस्तो गरी पहाड काटेर लिएर आएर माथिदेखि कटिङ गरेर यसरी स्लोप प्रोटेक्सन गरेर बनाउँदैछ। अहिले काम चाहिँ चलेको छैन यो चुनावले गर्दाखेरि। ठ्याक्कै अर्को सुरुङको मुख चाहिँ पल्लोपट्टि बस्छ। ल हेर्नुहोस्, ठ्याक्कै अहिले चाहिँ नि यो कोही नभएको मौका पारेर आएको, नत्र यहाँ भिडियो खिच्नु चाहिँ त्यति अनुमति छैन। ल यसरी देख्नु सक्नुहुन्छ, सुरुङको मुखैमा आइपुग्यौँ हामी। अलिकति भित्रसम्म हेर्न जाउँ न त कस्तो बन्दैछ त सुरुङ। अहिले यो सुरुवाती अवस्थामा रहेको सुरुङ हो, यसको फिनिसिङहरू भइसकेको छैन। ल हेर्नुहोस् साथीहरू, ल यस्तो अवस्थामा बनेको छ है सुरुङ। यस्तो गरी अब यो फिनिसिङ लेन्थहरू चाहिँ भएको छैन। अब यहाँनिर चाहिँ नि 11.705 भएको छ। यो खोकना प्रारम्भिक बिन्दुदेखि यहाँसम्म आइपुग्दा 11 किलोमिटर 705 मिटर हुने रहेछ। यो स्थानमा यसरी आइपुग्दा तपाईँहरूले यसरी प्रष्ट देख्न सक्नुहुन्छ। र यसरी यो सुरुङको लम्बाइ चाहिँ एउटा 1075 मिटर छ, एउटा 1100 मिटरको सुरुङ छ, दुईवटा सुरुङ, जोडी सुरुङ। सुरुङको काम चाहिँ यसरी हुँदैछ है साथीहरू। ल हेर्नुहोस्, सुरुङ चाहिँ यो फिनिसिङ भइसकेको अवस्था चाहिँ होइन। अब यो पछि चाहिँ के गर्छ, अब पछिको अवस्था देखाउन मिल्ने चान्स पायो भने देखाउँला। र फास्ट ट्र्याकबाट बाहिर निस्किँदा चाहिँ यसरी देखिन्छ है। यहाँबाट सिधा पर यो मेसिनहरू रोकेको ठाउँ यसो गरी हो। ल यहाँतिर चाहिँ यो बाटो पुल बनेर सिधा बाहिर निस्किन्छ है। ल हेर्नुहोस् यसरी अहिले चाहिँ नि यसरी देखाउँदैछु सुरुङबाट भित्रबाट। करिब करिब यो सुरुङ चाहिँ करिब करिब कति भने 30 मिटर जति त खनिसकेको होला। 705, 710, 10 मिटर भनेपछि 5, 10, 15, 20, 25, 30, 35, लगभग 35देखि 40 मिटरको हाराहारी चाहिँ यो सुरुङ खनिसकेको छ। सुरुङमा चाहिँ अब यहाँनिर ड्रिलिङ गरेर यो रकहरूमा ड्रिलिङ गरेर ब्लास्टिङ गरेर अनि माथि यसरी हेर्नुहोस्, यो सबै प्रोटेक्सन गर्नुपर्छ सुरुङभित्र। यस्तोमा अब हामीलाई चाहिँ अलाउड छैन छिर्नलाई, काम नगर्ने मान्छेहरूलाई। भए पनि अहिले काम नचलेको अनुसार नचलेको बेला चाहिँ यसरी हेर्ने मौका जुरेर चाहिँ म हेर्न आएको। यस्तो छ ल हेर्नुहोस् सुरुङको अवस्था। यहाँबाट बाहिर यसरी देखिन्छ है सुरुङलाई। हेर्नुहोस् सुरुङको मुख बाहिर, म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। सारा ल हेर्नुहोस् सुरुङको यसरी बस्छ। अब चाहिँ साथीहरू म यो सुरुङबाट बाहिर निस्किँदैछु, तपाईँहरूलाई बाहिरबाट पनि देखाइसकेँ। यो सुरुङलाई चाहिँ फास्ट्र्याक अन्तर्गत रहेको यो सुरुङलाई चाहिँ देवीचौर सुरुङ भनेर चाहिँ चिनिन्छ। यहाँ जुम्ले सुरुङ रहन्छ, दुईवटा सुरुङ, एउटा 1000 मिटरको भने एउटा 1100 मिटरको, 1075 र 1100 मिटरको दुईवटा सुरुङ रहन्छ यो सुरुङ। र यसभित्र इमर्जेन्सी सुरुङहरू पनि रहन्छ, 400 मिटर र 500 मिटर कति कतिको छ। मैले तपाईँहरूलाई अहिले अर्को बोर्ड हेरेर डिटेल दिन सक्छु, बताउन सक्छु। यस्तो छ सुरुङको अवस्था चाहिँ। र अर्को सुरुङ चाहिँ लगत्तै उतापट्टि बस्छ, यतापट्टि। यो चाहिँ माथिदेखि स्लोप प्रोटेक्सन गरेर तल ल्याइसकेको छैन है। र यसरी सुरुङ, यो सुरुङमा यो यिनीहरूको यो खण्डमा काम गर्ने कम्पनीको क्याम्प चाहिँ यहाँ अगाडि यसरी बसेको छ। यो इन्डियन कम्पनीले गरेको छ भने इन्डियन कम्पनीको अन्तर्गत चाहिँ मोतीदान भन्ने कम्पनीले काम गरिरहेको छ। राष्ट्रिय गौरवको आयोजना सम्पन्न भएमा चाहिँ धेरै नै सहज हुन्छ, काठमाडौँदेखि तराईको यात्रा धेरै नै सहज हुन्छ। अहिले चाहिँ यसरी निर्माणाधीन अवस्थामै रहेको छ सुरुङ मैले तपाईँहरूलाई यसरी देखाउन चाहेँ नजिकैबाट, यसरी मौका जुरेको थिएन। स्लोप प्रोटेक्सन यसरी गरेको छ, जाली हालेर। ल यति भन्न चाहेँ।